बेहाल जिन्दगी।
किन ढोका लाएको दिदी?
तिमी चुप लाग न चुप लाग, एउटा तिमीसँग गोप्य कुरा गर्नु छ।
के भयो र दिदी, एक्कासी आत्तिँदै आउनु भएछ अनि ढोका पनि लाउनु भएछ।
सुन न, हाम्रो गाउँमा त चोर पसेछ क्यारे।
के रे के रे, फेरि एकचोटि भन्नु त।
अस्ति बेहालले भन्दै थियो कि हाम्रो गाउँमा त चोर पसेछ क्यारे।
के रे, फेरि एकचोटि भन्नु त।
अस्ति बेहाललाई कुन ठाउँमा हो चोरले समातेर थुनेको थियो रे। बेहाललाई त्यो ठाउँको नाम थाहा भएन अरे। बेहाल बेहोस भएर बसेको थियो अरे। त्यति बेलै चोर बाहिर गयो खुकुरी लिन, बेहाललाई मार्न भनेर खुकुरी लिन गएको थियो अरे। अनि ढोका खुल्ला थियो अरे, बेहाल त्यसैबाट भागेको अरे। अनि मलाई अस्ति बेहालले भन्दै थियो।
ए दिदी, तपाईँ त जहिले उल्टो उल्टो कुरा मात्रै भन्नुहुन्छ, त्यही भएर तपाईँको कुरा मलाई पत्याउनै मन लाग्दैन।
अरू कुरा झुटो बोले भए पनि यो कुरा चाहिँ साँचो हो के।
जबसम्म बेहाललाई सोध्दिन तबसम्म तपाईँको कुरा पत्याउँदिन म।
अरू कुरा झुटो बोले भए पनि यो कुरा चाहिँ साँचो हो। म यति राति भए पनि तिमीलाई के भन्न आउँथेँ र यस्तो कुरा?
तपाईँको कुरा मैले धेरैचोटि सुनिसकेँ, अब तपाईँको कुरा म सुन्नेवाला छैन।
म पनि कस्तो मूर्ख, यस्ता नपत्याउने मान्छेलाई के सुनाउन आएको होला? यस्ता मूर्खलाई के सुनाउन आएको होला?
यो गए नि जाओस्, भोलि बिहान के कुरा हो बेहाललाई सोधेर बुझ्नु पर्ला। मैले लगाएको उखु त कति धेरै फल्यो, यो सबै उखु बेचेर म धेरै पैसा कमाउँछु। अब किन ढिला गर्नु, अब गएर हैँसे लिएर आउँछु। हिजो त साथी साइलीले बेहाललाई चोरले समातो भन्दै थिए, कुरा के रहेछ बुझ्नु पर्यो। त बेहाल,
के भयो र कान्छी, किन मलाई बोलाएको?
हिजो साइलीले भन्दै थिए तँलाई चोरले समातेको रे हो।
हो नि कान्छी, कस्तो कुन ठाउँमा लग्यो लग्यो क्या मलाई त। म सुतिरहेको थिएँ घरमै, अब कहाँ लग्यो लग्यो, त्यो भित्र खुकुरी लिन गएको बेला म भागेर बचेँ, नत्र त म अहिले यहाँ हुन्न थिएँ होला। को चाहिँ होला त्यो थाहा पाउनु पाए पुलिस केस गर्न भनेर जान लागेको थिएँ। लास्ट आएर त पुलिसले पनि सुन्दैन अरे हामी जस्तोले भनेर यसरी जानु मन लागेन मलाई त।
त्यसो भनेर कहाँ हुन्छ, पुलिस केस त गर्नै पर्छ।
मान्छे हो, चिनेको छैन, अब आफूलाई पुलिस केस कसरी गर्ने, के भनेर गर्ने? आफू सही सलामत छु, कसरी केही भने पनि छैन जस्तो देखिन्छ है। अस्ति त कम गरेर मलाई खुकुरी लिन बाहिर निक्लिया रहेछ त्यो चोर। लास्ट आएर त म त्यही मौकामा भागेर मात्र म बाँचेँ, नत्र त मलाई सिधाइदिन्थ्यो होला सायद।
ओठमा चाहिँ के भएको नि, बोल्न पनि गाह्रो छ।
अब के हुनु नि खोइ, मलाई पनि थाहा भएन के भयो, यस्तो भएको रहेछ, बोल्न पनि कस्तो गाह्रो भएको जस्तो छ। अनि तिमी चाहिँ यता के गर्न आएको थियौ र? अनि मैले त कसैलाई भनेको थिएँ नि त फेरि चोर आयो भनेर, तिमीले चाहिँ कसरी थाहा पायौ?
साइली आत्तिँदै आउँदै थिए, त्यही बेला मलाई भने कि नि, हुनु नि यत्रो उखु छ अब बेच्नु भनेर आएको नि। आफ्नो घरमा कति काम छ, अब म गएको ल।
ल ल। आफ्नो गाउँका मान्छे के भएका होलान्, झन् यसो सहायता गर्ला नि त भन्ठान, अलिकति अझ मलाई मोटिभेसन देला नि त भन्ठान।
लास्टमा आएर त छैन ल यिनीहरूले, के भएका होला ल। एउटी फेरि काम पऱ्यो भनेर गई, झन् त्यसले त ठुल्ठुलो कुरा गर्न लाग्थ्यो, त्यसले पनि सहायता देला जस्तो मलाई लाग्दैन। अब बियसआरले नि पुरै बारी खनिसक्यो अरे, अब त्यसले पनि तरकारी लगाइरहेको छ। अब अलिकति तरकारी भए त्यसलाई नि आफ्नो नि तरकारीहरू सिद्धियो, चामल चाहिँ अलिकति थियो, तिनीहरूले दिन्थ्यो अलिअलि भए नि। अब तरकारी चाहिँ खोज्नतर्फ लाग्नु पऱ्यो यो चामलभन्दा नि।